देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। परमादरणीय परम पूजनीय आदरणीय श्री बलभद्रनाथ गुरुज्यू, जो गोर्खाबाट गुरु गोरखनाथको पीठबाट अहिले प्रतिनिधित्व गर्दै पूर्व पश्चिम यत्रतत्र सर्वत्र उहाँले धर्म जागरण हिन्दू अधिराज्यको लागि गर्नुभएको उहाँको यो अथक प्रयासलाई बुझेर र म आफूले पनि उहाँलाई एउटा उमेरमा पनि मेरो हजुरबुवा समान हुनुहुन्छ यस्ता आदरणीय गुरु, जसलाई म पनि आफू पनि मान्दछु, आदरणीय गुरु बलभद्र गुरुज्यूप्रति नमन गर्दै आदरणीय बौद्ध धर्मावलम्बी लामा गुरु, हिन्दू बौद्ध एउटै हो भन्ने विश्लेषण गरेर ठाउँ ठाउँमा अहिले हिन्दू राष्ट्रको लागि हिन्दू अधिराज्यको लागि बल पुर्याउन भनेर उहाँ ठाउँ ठाउँ हामी साथमा सङ्घर्ष गरिरहनु भएको छ। आदरणीय खिलबहादुर थिङ लामा गुरुज्यू, साथै सभापतिज्यू, यस कार्यक्रमको आयोजना गर्नुहुने सभापति गोरक्ष राष्ट्रिय जागरण अभियान नेपालका अध्यक्षज्यू श्रीमान किशोर गुरुङज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण मानव सेवक नामक अभियानका अभियन्ता, यसै गरी हाम्रा राज परिषदका सदस्य महानुभाव आदरणीय पिताश्री, यसै गरी हाम्रो रायमाझी ज्यू जो मेरो गृह जिल्ला नजिकै पनि हुनुहुन्छ, र आदरणीय माताहरू बुवाहरू सबै मैले देखिराखेको पुरानै चिनिराखेको अनुहार आदरणीय चेतनाथ कोइराला बुवा, जो मैले लाहानमै हिन्दू धर्ममा एउटा ठुलो खलल मचिरहँदा त्यहाँ सुत्केरी गाईको हत्या हुँदा त्यो ठाउँमा चाहिँ त्यो सुत्केरी गाईको बाछा समेत लिएर म यो टुँडी खेलमा आएर अनसन बस्दाको क्रममा मलाई नाति समान ठानेर त्यहाँको सम्पूर्ण व्यवस्थापन हरेक कुराहरूमा ध्यान दिनुहुने, साथ दिनुहुने यस्ता परम आदरणीय हाम्रा बुवा चेतनाथ कोइरालाज्यू, जो रातो रामनामी लिएर यहाँ भर्खर गलामा ओढेर बस्दै हुनुहुन्थ्यो, अहिले उहाँ सायद घुँडाको प्रब्लमले होला उठिराख्नु भएको छ, पछाडि हुनुहुन्छ। सबैमा म युवा सन्त हजुरहरूमा हात जोडेर अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, मैले हजुरहरूलाई के भनिराखौँ, मैले त अहिले धेरै बेर धेरै कुराहरू सुने, सबैको भावना, सबैको विचार। अहिले त्यो भावना र विचार यहाँ तपाईँहरूलाई पोखेर तपाईँहरूको खुन उमाल्ने र रगत ठाडो बनाएर, के अरे खुन उमालेर यो रौँ ठाडो ठाडो बनाउने यो किसिमको प्रवचन अहिले मैले गरिराख्नु व्यर्थ हुन्छ। धेरैचोटि भइसक्यो यस्तो सभा, धेरैचोटि भइसक्यो यस्तो छलफल। अब गर्ने के हो, त्यतापट्टि जाउँ न। आज देशको सीमा मिचिराखेको छ, देशको ठाउँ ठाउँमा नाकाबन्दीहरू हुन लागिसक्यो। अब जाउँ तराई भेगमा गएर आन्दोलन गरौँ, मौका यही हो, यही हो मौका। देशको सिमाना मिचिएको नाममा तपाईँ हामी धर्मगुरुहरूको नेतृत्वमा एउटा अभियान आन्दोलन सुरु गरौँ, हरेक जनताले साथ दिन्छ। अबको अभियान, अबको नेतृत्व हरेक सम्प्रदायबाट गुरु हुनुहुन्छ, लामा गुरु हुनुहुन्छ, किराँत धर्मगुरु हुनुहुन्छ धरानमा, कैलालीको धर्मगुरु हुनुहुन्छ हामीसँग, बुटवलबाट एउटा विशिष्ट त्यहाँको चाहिँ मान्य गुन्य धर्मगुरु हुनुहुन्छ। 11जना गुरुहरूलाई छाता बनाएर राख्ने, धर्मगुरुहरूको नेतृत्वमा सबै सङ्घ संस्थालाई आह्वान गरेर अनि हामीले जनतालाई सडकमा उतार्न जानुपर्छ। म तपाईँहरूलाई यति वचन के दिन्छु भने तयारी रहनुहोस्, तयारीमा रहनुहोस्। धेरै भन्दिनँ, 15-20 दिनको समय चाहिँ चाहिन्छ। दसौँ हजार मान्छे, हजारौँ जोगी, हजारभन्दा माथि साधु अहिले पनि त्यो मिथिला धाममा होस् या पूर्वमा होस्, तराईको कुनै पनि भेगमा उतार्न सक्ने क्यापेसिटी, त्यो क्षमता र त्यो आन्दोलन गर्ने क्षमता हामी अझै पनि लिएर बसेका छौँ। तर ब्याक सपोर्ट खोइ, भोलि आन्दोलनमा पहिला सुरु लगेर मलाई थुनिदिन्छ, निकाल्ने कसले? यत्रो विगतमा भयो, यत्रो ममाथि प्रयास, अहिले त मलाई एक एक इन्चमा एयरपोर्टमा चढ्दा समेत मलाई डर लाग्छ कि मेरो ब्याग, त्यो ह्यान्ड ब्याग पनि म एकछिन छोड्दिनँ, गाडीमा चाहिँ नि आफ्नो लगेज ब्यागहरू पठाएर या कोही बाबुहरूलाई बसमा पठाएर आफू प्लेनमा एउटा सानो ब्याग लिएर आउँछु, बा त्यो ब्यागमा भोलि कुनै चिज राखिदिएर अर्कै दुई नम्बरी भनेर फेरि जेल हालिदिन्छ कि के अभियोग लाउँछ कि। यहाँ त एकदमै डरमर्दो परिस्थिति छ।
बचेर हिँड्न गाह्रो छ, त्यसमाथि पनि नेतृत्व अभियन्ताहरूलाई त डामाडोल बनाइदिने प्रक्रिया यिनीहरूले चलाउँछन्। अहिले विगतमा एक वर्ष अगाडि जो ममाथि एउटा घटना घट्यो, त्यसमा पनि फेरि ममाथि जुन अभियोग लाग्यो, हाम्रै हिन्दूवादी हाम्रै राष्ट्रवादीहरूमा पनि चाहिँ नि ए गुरुले यस्तो गरे कि भन्ने जुन एउटा अफवाह फैलाइयो। वास्तवमा भन्नुपर्ने हो भने नेपालमा सबभन्दा खत्तम भनेको मिडिया हो। अहिले लाइफ ड्यामेज बाबा भनेर कहाँ कहाँको एउटा चाहिँ दारू र रक्सी खाएर मातेर हिँड्ने जोगीलाई हाइलाइट बनाइदिएको छ, कहिले कहिले तरकारीवाली भनेर हाइलाइट गराइदिएको छ, कहिले। यिनीहरूलाई देशको चिन्ता छ? संवेदनशील कुरालाई ध्यान दिनुपर्ने होइन देशको। आज देशको अवस्था कहाँ पुगिराखेको छ, देश कहाँ पुगिराखेको छ, त्यो चिन्ता हुनुपर्ने होइन पत्रकारलाई। त्यो छैन, पत्रकारितामा इमान्दारिता छैन आज देशमा। सेनाको कुरा गर्नुभयो, आज सेनालाई माने राष्ट्रिय अखण्डतामा नेपाली सेना र राज संस्थाको भूमिकाको विषयमा छलफल। नेपाली सेनासँग हाम्रो लिङ्क, हामी राष्ट्रवादीहरूको लिङ्क कहाँसम्म छ? नेपाली सेनालाई बाध्य बनाउने कसरी, त्यो भूमिका रच्नु पर्यो, त्यो भूमिका बाँध्नु पर्यो। अब हामीले एक ठाउँमा भेला भएर भाषण गरेर मञ्चमा दुई शब्द बोल्न पाए हुन्थ्यो भन्ने धारणा अब नलिउँ क्या, यसले बर्बाद गरिसक्यो। यो त परम्परा चाडपर्व जस्तो लागेको छ मलाई है। अब के गरौँ भने धर्मगुरुहरूको नेतृत्वमा एउटा आखिर अन्तिममा निर्णायक त आन्दोलनै हो, जानुपर्ने आन्दोलनमै हो हामी, अरू केही पनि होइन। आन्दोलनभन्दा अरू विकल्प छैन। तर कुन तरिकाले जाने, कुन समयमा जाने, यो सबै बेमौसमी बाजा बजेर पनि फेरि त्यसमा तालमाल मिल्दैन। बेमौसमी बाजा बज्नु पनि भएन। मौसमलाई ठिक समयमा हामीले विचार गरेर गुरुहरूको नेतृत्वमा एउटा राष्ट्रव्यापी, हेर्नुहोस् त काठमाडौँमा जब गुठी आन्दोलनमा नेवारहरू जागे, के लाग्यो? लाग्यो के? ए बहिनीहरू दिदीहरू ती भ्रष्टहरूलाई छोडेर माइत फर्क भन्न थाले काठमाडौँका नेवारहरूले। ती जति पनि चेलीबेटीहरू हाम्रा गएका थिए नि, कोही केपीको श्रीमती छन्, कोही बाबुरामको श्रीमती छन्, कोही कसको श्रीमती छन्, सबै काठमाडौँको नेवारको छोरीहरू बिहा गरेर बसेपछि त भोलि चाहिँ नि त्यहाँ अड्डा जमाउनु पाइयो, ससुरालीमा ज्वाइँ भएर बस्नु पाइयो मान भनेर यस्तो हल्ला भयो कि केपी शर्माको श्रीमतीलाई धरी नेपाली जनताले, नेवार समुदायले चेली माइती फर्क, देश हाम्रो काठमाडौँ समाप्त पार्यो, हाम्रो गुठी खायो यिनीहरूले, हामीले त ज्वाइँ भन्दा भन्दा हामीलाई त सिद्धि आयो भनेर उहाँहरूले बोल्न बाध्य भए। एक दिनको मास माइती घर मण्डलामा के उत्रिया थियो, थरर सिद्धि। हेर्नुहोस्, जनबलभन्दा ठुलो अरू केही पनि छैन। सबभन्दा ठुलो हामीलाई यहाँ चाहिएको जन र धनको व्यवस्था, यो दुईटा, यो बिना आन्दोलन हुँदैन। तब हामीसँग जनता कति छन् पछाडि, यो कुरामा ध्यान दिउँ। म त हेर्नुहोस् यही कुरामा सोच्दा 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 दिमागले काम नगर्ने जस्तो भइसकेको छु। किन? असल एउटा टिम वर्किङै छैन क्या राष्ट्रवादीहरूको। वास्तवमा भन्यो भने हामी राष्ट्रवादीहरूमा नै म खोट देखाउँछु। असली राष्ट्रवादी भनेरै चिन्न गाह्रो, कसरी चिन्ने राष्ट्रवादी भनेर? राजालाई त विश्वास छैन तपाईँ हामीप्रति, खोइ विश्वास दिलाउन सकेको? विश्वास दिलाएर देखाउँ, गरौँ हामी सत्कर्म, आफ्नै कर्म चाहिँ निष्ठा भएर। राजाले ओहो यो टिम कस्तो वफादारिता, त्यो राजाको सवारीमा अगाडि गएर चाहिँ नि राजा आऊ देश बचाऊ भनेर उफ्रिँदैमा राजा खुसी हुने भनेर चाहिँ त्यो सोचेर हुन्छ? त्यो ज्याकेट लगाएर एउटा चाहिँ नि झन्डा बोकेर चाहिँ राजाको अगाडि पूर्व हेर्छु भने त्यही टिम छ, पश्चिम हेर्छु भने त्यही टिम छ, जनकपुर जान्छु भने त्यही टिम छ। जनतालाई राजाको वरिपरि हुन दिने हो। त्यहाँ टिम टिम काठमाडौँ देख्नुबाटै गएर चाहिँ होटल होटलमा अड्डा जमाएर बसेर चाहिँ राज संस्था आउने होइन। धेरै कुराहरू छ यहाँ। पहिला सुरु तपाईँ हामीले आन्दोलन गर्दाखेरि त्यहाँ मान्छे मर्छ। अबको आन्दोलनमा याद गर्नुहोस्, यसको विकल्प आन्दोलनमा मान्छेहरू थुनामा पर्छन् भोलि। तपाईँहरू अहिले भन्नुहोस्, हाम्रो यहाँ चाहिँ तयारी यदि सबै सङ्घ संस्थाको समायोजनमा हाम्रो एउटा निर्णय हुन्छ भने 15-20 दिनको पनि टाइम लिन्न म हजुरहरूसँग। 10 दिनभित्र 15 दिनभित्र यो जनकपुर मिथिलाबाट हुन्छ कि पूर्वाञ्चलको कुन क्षेत्रबाट हुन्छ, अहिले यो देशको सीमा मिचिएको नाममा भोलि त्यो रामविवाह पञ्चमीमा योगीजीलाई पनि जनकपुर आउन धौधौ हुने किसिमले हामी यस्तो आन्दोलन चर्काउन सक्छौँ जनकपुरबाट, त्यो ठाउँबाट। तर यहाँ के छ भने हामी जहाँ पनि भेटघाट भयो, आज फलानुले कार्यक्रम बोलाउनु भएको छ, आज फलानुको कार्यक्रम, आज फलानु सिंहको कार्यक्रम, आज फलानु चाहिँ विष्टको कार्यक्रम, आज फलानुको कार्यक्रम, यो धाउँदैमा ठिक्क भएको छ। र बोल्ने दुईटा कुरा, माइक राख्ने, जाने, कोही जानुभयो अहिले बोलेर त निर्णय निकाल्ने हो नि त। कहिले निर्णय भएको छ, के निर्णय भएको छ? आन्दोलन अन्तिम विकल्प हो, जाने कसरी? हाम्रो अभिभावकलाई पनि त हामी तपाईँकै छायामा छौँ है भन्ने दर्शाएको हुनु पर्यो, त्यो कर्म गरे आउनु पर्यो।
राजाको त बहुत दयनीय अवस्था। वास्तवमा अघि भन्नुभयो गुरुले, राजाका सल्लाहकारहरू सही नभइदिएर, राजाका वरिपरि सही नभइदिएर आज देश यो अवस्थामा पुग्यो, आज मुलुक यो अवस्थामा पुग्यो। राजाको पीडा, राजाको दर्द, राजाको भित्रको जो जुन त्यो भनिन्छ नि, त्यो विष पिएर चाहिँ नि त्यो पीडामा पनि आफूले भक्तहरूलाई आनन्द दिएर चाहिँ नि बस्नुभएको महादेव शिव नीलकण्ठ भगवान जस्तै हाम्रो राजा। कति हिम्मत यो समयमा पनि हेर्नुहोस् त, कति आँट राजामा। यदि राजाको ठाउँमा अरू कोही हुन्थ्यो भने अहिले बौलाइसक्थे, तर यो शाह वंशमा शान्तिप्रिय अनि जनताको चाहिँ नि इच्छामा चाहिँ नि आफूले यत्रो राज्य त्याग्न सक्ने हाम्रो यो इतिहासमा यस्तो राजा पहिलो हुनुहुन्छ भनेदेखि म हजुरहरूलाई एउटै कुरा जनाउन चाहन्छु। यहाँ समयको खेलले राज संस्था आउँछ आउँदैन भन्ने कुरामा जोखाना हेरेर लाग्ने होइन। सत्य र असत्य कुरामा के छ, कहाँ के छ भन्ने कुरा बुझेर सत्यको पछाडि लागेपछि महाभारतमा के छ, महाभारत पढ्ने गरौँ अनि यसमा अझ बल आउँछ यो काम गर्न। महाभारतमा त्यहाँ कस्तो तत्त्वहरू छ, धर्मको लडाइँमा त्यहाँ चाहिँ धेरै कुराहरू छ, त्यो कुराहरू सिक्न पर्छ हामीले, जान्न पर्छ हामीले। र मेरो एउटै कुराको अनुरोध छ हजुरहरूलाई, सेनाभित्र पनि धेरै किसिमको ऊ भइसक्यो। पहिलाको जस्तो शाही सेनामा जुन चाहिँ नि यो 62-64 पछि यो सेना समायोजन के के भइसकेपछिको यहाँ के के भएको छ, यो अहिले अलि सेनाभित्रमा पनि त्यहाँ सबै एकमतता छैन जस्तो लाग्छ मलाई। त्यो हुनाले सेनालाई बाहिर आउने बाध्यात्मक परिस्थिति जनताले सिर्जना गर्ने हो। त्यो जनता उतार्ने काममा चाहिँ तपाईँ हामी लागौँ। जन र धनको तयारीमा अब हामी फिल्डमा जानुपर्छ। यहाँ काठमाडौँमा एउटा एउटा हलमा बसेर मिटिङ गरेर आन्दोलन पनि हुँदैन, कार्यक्रम पनि सफल हुँदैन। हामीले अब तराई जानुपर्छ। कुनै पनि धार्मिक संस्थाको एउटा ब्यानरमा धर्मगुरुहरू 11 जना बसेर त्यसको लिडरसिप गर्नुपर्छ। श्रीनिवास एक्लैले पनि हुँदैन, लामा गुरु एक्लैले पनि हुँदैन, उहाँ गुरु एक्लैले पनि हुँदैन। 11 जना गुरुहरू सबै सम्प्रदायका यी मेन लिडरकर्ता गुरुहरूको नेतृत्वमा को आउन नआउने ल हेरौँ त। राष्ट्रवादी भनेर आफूलाई हिँड्छौ भने गुरुहरूले गरेको नेतृत्वमा किन आउँदैनौ? सबलाई एकतामा ल्याउने बाटो त्यही हुन सक्छ, नत्र सबैले सबैको खुट्टा तान्ने। यहाँ राष्ट्रवादीहरूमै पनि को असल राष्ट्रवादी को देखावटी भन्न चिन्न गाह्रो छ। यहाँ एजेन्टको रूपमा चाहिँ यहाँ जोगीको भेष धारण गरेर बसिसकेका छन् ठाउँ ठाउँमा। गाह्रो छ अहिले, बहुत डेन्जर परिस्थिति छ अहिले। मैले त यस्तो त्यो क्रान्ति भनौँ न, त्यो भाषामा पनि बहुत एकदमै एनर्जीमा त्यो भित्रबाट उ गरेर बोल्थेँ, तर जब परिस्थिति सबै अहिले हेर्दै जान्छु त घरिघरि आफैलाई पनि डर लाग्न थाल्छ। यहाँ त यस्तो परिस्थिति बनिसकेको छ। यहाँ हामी भित्रै राष्ट्रवादका कुरा गर्ने र धर्मका कुरा गर्ने, धर्मको भेष धारण गर्ने गुरुहरूमै पनि यहाँ यो भेष साँच्चीकै लागेको हो कि के हो भन्ने कुरामा डर त्रास छ। फेरि अर्को कुरामा के भन्छु भने यो अभियानमा यो चाहिँ नि अबको एउटा विचार विमर्श मैले भनिसकेको छु किशोर गुरुङज्यूलाई। म हिजो राति जनकपुरबाट हुँदै सिन्धुलीको बाटो आइपुगेँ। मैले अलिकति अस्वस्थ पनि बिमारी पनि छु, त्यसमा पनि म जसरी पनि आउँछु, त्यहाँबाट एउटा निचोड निक्लिनु पर्यो। खोइ हामी गुरुहरूलाई रात दिन पोलेको पोले हुन्छ छातीमा, तर हामीले असल एउटा टिम पाएनौँ, हामीले एउटा असल प्लेटफर्म पाएनौँ। हामी 10-11 जना गुरुहरू जम्मा हुन्छौँ, तर हामी गुरुहरूको नीति र निर्देशनलाई पालना गरेर काम गर्ने तपाईँहरूले हो। हामीलाई कुर्सी चाहिएको छैन, हामीलाई गोजी भर्नु छैन, हामीलाई बालबच्चा पाल्नु छैन, हामीलाई यो राष्ट्र हिन्दू अधिराज्यमा फर्काउनु छ, पुनर्स्थापना गर्नु छ। जहाँ यो गल्ती भयो त्यहीँ सच्याउनु छ। नेपालमा अब धर्मगुरुहरूले धर्मको विषयलाई लिएर त्यसमा पनि यो गुठियारहरूसँग पनि सम्पर्क राखेर भनौँ न समन्वय गरेर तराईका विभिन्न ठाउँमा हामीले अब आन्दोलन गर्नुपर्छ। एक ठाउँबाट होइन, 5-7 ठाउँबाट काठमाडौँ अन्तिममा केन्द्रित हुनुपर्छ। त्यसको लागि योजना बनाउन जरुरी छ। अब यहाँ कसले के भन्नुहुन्छ भनेर मन्तव्य सुन्न जरुरीको कुरो होइन, धेरै कुराहरू छन्, यस्तो यस्तो ज्ञानका कुराहरू छन् र यस्तो यस्तो चाहिँ नि विश्वमा सबभन्दा उत्कृष्ट विषयहरू छन् हाम्रो हिन्दू धर्ममा। त्यो अहिले मैले बताइरहन फुर्सद छैन शास्त्रका कुराहरू। मात्र विकल्प के हो, अब गर्ने के, त्यतापट्टि जाउँ। हामीले तराईमा गएर जनधनको व्यवस्थापनमा हेर्नुहोस्, पैसा हामीले कसैसँग डोनर लिएर डोनरसिपमा चाहिँ कसैले देलान र आन्दोलन गर्छु भनेर हिँड्नु हुँदैन। पैसा त्यही जनताले दिन्छन्।
त्यही जनता आन्दोलनमा जान्छन्, त्यही जनताले सडकमा गएर सङ्घर्ष गर्छन्। मैले यो हिजो विगत विभिन्न ठाउँहरूमा सङ्घर्ष गरेको छु, हेरेको छु, थाहा पाएको छु, मैले महसुस गरेको छु। धर्मको लाइनमा यति धेरै पैसा छ, हेर्नु होला, एउटा महायज्ञ लगाउनु भयो भने एउटा सामान्य गाउँमा पनि करोडौँ पैसा उठ्छ। पण्डितहरूले 20 लाख 25 लाखमा एउटा भागवत समापन गरेर हिँड्छन्। थाहा छ तपाईँहरूलाई यो कुरो? एउटा भागवतमा करोडौँ पैसा उठ्छ, 50 लाख उठ्छ, 20 लाख उठ्छ, 50 लाख उठ्छ। त्यहाँ हामी क्याम्पस बनाउँछौँ, हस्पिटल बनाउँछौँ, विभिन्न गर्छौँ। तर देश र हिन्दू धर्मको लागि, हिन्दू राष्ट्रको लागि, नेपाल बचाउनको लागि चाहिँ हामी आज राष्ट्रको अस्मिता जोगाउनको लागि चाहिँ यज्ञ गरेर सङ्कलन गर्न सक्दैनौँ। हामी ठाउँ ठाउँ जान सक्दैनौँ, तराईको विभिन्न भागमा हामी त्यस्ता गुरुहरू हामीहरू छौँ नि, हामीहरू छौँ। तर कामको सिस्टम र प्लेटफर्म राम्रो हुनु पर्यो। जन र धनको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि चिन्ता गर्नु पर्दैन। तर एउटा आन्दोलनको रूपरेखा बन्नुपर्छ र यहाँ बसेर सधैँ एउटा हलभित्र बैठक बसेर भाषण ठोकेर मात्रै केही हुनेवाला छैन। हामी जन जनमा जानुपर्छ। फेरि के छ भने नेपालको परम्परा आगो बालिदिएपछि ताप्ने सबै हुन्छन्। आगो बाल्ने काममा लागौँ, ताप्न सबै आउँछन्। गुरुहरूमा पनि कतिपय के छ भने कोही गुरुलाई अप्ठ्यारो छ। हामीहरू भनेको अहिलेसम्म लगभग तराईमा 2-3 ठाउँमा आश्रमको सुरुवात गरेर बसिएको छ, आश्रम पुरा हुन पाएको छैन। किनकि यो अहिलेको यो गणतन्त्र, यो लोकतन्त्र भन्नेका चाहिँ यी अहिलेका यी बदमासहरू जसले चाहिँ नि भ्रष्टाचारी बलात्कारीहरूले राज्यमा चाहिँ नि जुन माथि यिनीहरूले राज गरिराखेका छन्, त यस्तो राज्यसँग यस्तो नेपाल सरकार भनाउँदाहरूसँग चाहिँ पैसा माग्न म जान्न भनेर मैले चाहिँ सुरुदेखि नै प्रण गरेर आजसम्म मेरो आश्रमहरूमा, मेरो मठ मन्दिरहरूमा मैले यो गणतन्त्र सरकारको 1 रुपियाँ पनि इँटा मेरो मन्दिरमा परेको छैन। मैले गाउँ गाउँबाट मागेर गरेको छु, भक्तहरूबाट मागेर गरेको छु। त्यो हुनाले यहाँ गुरुहरूलाई के छ भने राजाको नाम लिएपछि र हिन्दू राष्ट्रको कुरामा अलिकति चर्केर बोलिदिएपछि गुरुहरूको मन्दिरमा आउने जुन नगरपालिकाबाट, माथि मन्त्रालयबाट, अनि अब त्यो चुनावको बेलामा पनि गुरुहरूसँग के के शर्त हुँदो रहेछ, चाहे जुनसुकै पार्टीको होस्, मेरो मन्दिरमा यो हुनुपर्छ भनेपछि गुरुको पनि त्यहाँ हुइम जारी हुँदो रहेछ। यो तरिकाबाट गुरुहरू पनि सबै किनिएका छन्। यहाँ तपाईँहरूले देख्नु भएको छ राजनीतिक भित्र जस्तो भ्रष्टाचार यहाँ प्रचण्डका गुरु पनि छन्, यहाँ सुमार्गी प्रचण्ड जस्ताका गुरु पनि छन्, यहाँ बाबुराम र चाहिँ नि विभिन्न चाहिँ नि योगेश भट्टराई जस्ता यस्ता यस्ताका गुरुहरू पनि छन्। र अब होली वाइनको चाहिँ नि जुन कलङ्क लाग्यो नेपालमा, त्यसलाई मेटाउनको लागि 2020 पर्यटन के भनेर चाहिँ योगेश भट्टराईको नेतृत्वमा र एउटा धार्मिक संस्थाको नेतृत्वमा हाम्रै नेपालका चर्चित गुरुहरूलाई अगाडि राखेर भारतबाट सारा गुरुहरूलाई पनि उतारेर 6 करोड पैसा नेपाल पर्यटन बोर्डका चाहिँ योगेश भट्टराईले सहमति गरेर हिजो अस्ति हो कि कहिले शङ्खमूलमा बालसन्त गुरुसँग त्यहाँ सहमति सहकार्यहरू भएको छ। यो कार्यक्रम हुनेवाला छ। भारतबाट निश्चलानन्द अनि योगीजी, अनि त्यसपछिबाट चाहिँ नि तपाईँको गएर रामदेवदेखि निश्चलानन्द शङ्कराचार्यदेखि सबलाई ल्याएपछि त नेपालका यी हामी सानातिना गुरुहरू दौडेर पुगिहाल्छौँ त्यहाँ भन्ने उसले पनि यहाँभित्र एउटा यस्तो तयारी हुँदैछ। 2020मा पर्यटन वर्षमा गणतान्त्रिक सन्त सम्मेलन नेपालमा सबभन्दा ठुलो हुँदैछ 6 करोडको लगानीमा। यो कुरो म बुझ्दैछु, मबाट पनि यो कुराहरू आएको थियो। मैले भने आयोजक हेर्दाखेरि ए एउटा धार्मिक संस्था र अनि नेपाल पर्यटन बोर्ड मन्त्रालय भनेर लेखेपछि मैले बुझेँ, सबै कुरो बुझेँ। ल भन्नुहोस्, अब धर्मको माहौलबाट यहाँ भोलि कुनै चाहिँ नि धर्मको मातामा र या चाहिँ नि नेपालीहरूले हिन्दू राष्ट्रको उसमा नाममा या चाहिँ नि कुनै पनि धर्मको उसमा यहाँ केही गर्लान् कि भन्ने त्रास भएपछि यो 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 काम भइरहेको। नत्र भने 6 करोड लगानी गरेर धर्म सभा सन्त सम्मेलन भने के हो? नेपाल सरकारले गर्न लागेको सन्त सम्मेलन कस्तो हो ल भन्नुहोस्। त्यो हुन गइराखेको छ देशमा। त्योभन्दा अगाडि मलाई चाहिँ के लाग्छ भने आज देशको सीमा मिचिरहँदा, आज देशमा ठाउँ ठाउँमा गाई मरिरहँदा, अस्ति भर्खर गाई त्यत्रो पल्टाएरै मारे, के के गरे, दुनियाँ गरे। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त यहाँ यो अस्थिरतालाई एकचोटि सकाउनको लागि सारा नेपाली जनता 62-63 को आन्दोलनमा जसरी उत्रे त्यो भूमिका अब खेल्न जरुरी छ। त्यसको लागि एक ठाउँबाट शुभ अवसर र शुभ माहौलमा आगोको ज्वाला हामीले दन्काउन सुरु गर्नुपर्छ, आन्दोलनमा जानुपर्छ। योभन्दा अरू विकल्प छैन। त्यसको लागि जनधन त सबै त्यहीँ छ। यहाँ कसैसँग हात फिजाएर म आन्दोलन गर्छु, मलाई के अरे डोनेसन दिनुहोस् भन्छ भने त्यो व्यक्ति मूर्ख हो, बेवकुफ हो। जन जनबाट पैसा उठाएर जन जनलाई नै त्यहाँ चाहिँ आन्दोलनमा भिडाएर आन्दोलन गर्ने क्यापेसिटी हामी गुरुहरूसँग छ। तर भोलि त्यो आन्दोलनमा कसले गर्दैछ नेतृत्व, कसको? एउटा गुरुहरूको श्रीनिवास त्यहाँ छ, मलाई लगेर हालिदिन्छ। यो मानेमा नभन्नुहोस् कि गुरुलाई हिजो चाहिँ नि एउटा राज्यले केस लगाइदियो, के गर्यो, त्यस मानेमा पनि आएर क्लिन चिट दिइसकेको छ हिजो अस्ति मात्रै उच्च र सर्वोच्चमा पनि र जिल्लाले पनि पहिल्यै र लगभग 2-3 वटै यो उसमा पनि पुग्दाखेरि पनि त्यसबाट क्लिन चिट भइसक्दाखेरि अब यो कानुनी प्रक्रियामा अहिले कतिपय व्यक्तिहरूले मलाई भन्नुहुन्थ्यो गुरुलाई त यस्तो छ, राज्यले मुद्दा लगाइदिएछ, गुरुले आन्दोलन गर्नु हुँदैन, के गर्नु हुँदैन। म चुप लाएर बसेँ, आफ्नो स्वास्थ्यलाई पनि मैले मनन गरेँ। यो सबभन्दा ठुलो हिजोको दिनमा मैले यो प्राण फेरि सकुशल मैले यो संसारमा यो प्राप्त गरेँ भगवानको कृपाले, मलाई यसैमा गर्व छ। र त्यति बेला पनि मलाई महसुस छ, मैले त्यतिखेर धर्मगुरुहरूलाई पनि चिनेँ, मैले व्यक्तिहरूलाई पनि चिनेँ, राष्ट्रवादीहरूलाई पनि चिनेँ। कतिपय हिजै भक्त भएर हिँडेका व्यक्तिहरूले पनि एउटा मिडियाले हुइम चलाएको भरमा हामीमाथि नै विद्रोह गरेर विरोध गरेर पनि हिँडे, त्यो त सबै समयले बताउँछ। हिजो महाराजराज सरकारलाई के भनेनन् र आज आएर बल्ल बुझ्दैछन्, बल्ल बुझ्दैछन् राजा निर्दोष हुन्, राजा कठै रहेछन् भन्ने जनतामा जसरी गएको छ। यो समय सान्दर्भिक कुनै प्रारब्धको कमी कमजोरी कुन जन्ममा त्यो खेप्न लेख्या रहेछ भन्ने मैले आफूलाई महसुस गरेर म अझै पनि प्राण जान्छ भने यो राष्ट्रको लागि, हिन्दू अधिराज्यको लागि जाओस्, तर हामी धर्मगुरुहरू पछि हट्नेवाला छैनौँ। र यस सन्दर्भमा आगामी दिनहरूमा गर्ने आन्दोलन र सेनालाई बाहिर निक्लिन बाध्य बनाउने कसरी र देशमा आन्दोलनको व्यापक रूपमा चाहिँ एउटा आगो सल्काउने त्यो तरिकामा लाग्नको लागि चाहिँ म गोरक्ष राष्ट्रिय जागरण अभियानको टिमलाई नै सम्पूर्ण सङ्घ संस्थाहरूलाई सहकार्य गर्दै अब धर्मगुरुहरूसँग तराई हिँड्नुहोस्, तराईमा गएर ठाउँ ठाउँमा गएर फिल्डमा पहिला हामीले आन्दोलन क्षेत्रहरू तयार गरौँ, हामी आन्दोलनमा जाउँ, हामी धर्मगुरुहरू अगाडि लाग्छौँ। तर एउटै कुराको जिम्मेवारी मलाई के कुरामा डर छ भने सन्तहरू धर्मगुरुहरू र त्यो आन्दोलनकारीहरूलाई समातेर थुन्छ, त्यो निकाल्ने एउटा प्रोसेसिङ हाम्रो ब्याक सपोर्ट हुनु पर्यो। र आन्दोलनमा मान्छे मर्दाखेरि धर्मगुरुहरूले आन्दोलन सुरु गरे, यो श्रीनिवास गुरुले त हिजो आन्दोलनमा मान्छे मराएको, यस्तो पनि गुरु हुन्छ भनेर त्यो आरोप चाहिँ खेप्न नपरोस् हामीलाई। यो विकल्प तपाईँहरूले चाहिँ यसमा चाहिँ म अलिकति तनावमा छु यो कुरामा। यो दुईटा कुरा, भोलि हामी थुनामा जाँदा हामीलाई निकाल्ने र हाम्रो आन्दोलनमा मान्छे मर्दाखेरि त्यसको जिम्मेवारी हुने एउटा हाम्रो पछाडि दह्रो एउटा शक्ति हुनुपर्छ। राज संस्था हाम्रो अभिभावक हो, राज संस्थाले पनि यिनीहरू मेरा हुन् भन्ने त्यो दायित्व, त्यो भूमिका चाहिँ भित्रबाट त्यो बुझ्नुपर्छ। उहाँले अहिले भन्नुभयो अब हामी जे गर्छौँ सडकमा त्यो कुरो भित्र हाम्रो अभिभावकलाई नै थाहा हुँदैन भनेदेखि त त्यो गरेको सबै व्यर्थ हुन्छ। त्यो हुनाले यो सबै कुराको नीतिहरू, कुटनीतिहरू, धेरै कुराहरू यो सफलतामा पुग्नको लागि धेरै अपनाउनुपर्छ। त्यो सबै कुराहरू अहिले नबताइरहँ, यति मात्रै म भन्छु हजुरहरूलाई कि धर्मगुरुहरूको नेतृत्वमा विशाल एउटा धार्मिक राष्ट्रवादी हामी एउटा आन्दोलन सुरु गऱ्यौँ, जुन आन्दोलन तपाईँ हामीले भोलि नत्र यहाँ हिन्दू गणतन्त्रको नारा लाग्नेवाला छ, मैले देखिसकेको छु, त्यो हुन दिनु हुँदैन। खबरदार, नेपालमा हिन्दू गणतन्त्र आउनु भनेको ठुलो अभिशाप हो। नेपालमा हिन्दू अधिराज्य चाहिन्छ, यसको लागि सङ्घर्षमा मुखले नभनौँ, मैले देखिसकेको छु, सबै कुराहरू हेरिसकेको छु, व्यवहारमा उतारौँ, सँगै भएर हातमा हात मिलाएर अघि बढौँ। यति भन्दै र म हजुरहरूलाई के पनि अन्तिममा भन्न चाहन्छु भने यो गुरुहरूको नेतृत्वमा चाहिँ फेरि गणतन्त्र स्वीकार गरेका गुरुहरूलाई चाहिँ अलिकति विश्वास गर्ने ठाउँ रहँदैन। किनभने मैले बानेश्वरमा विश्वास गरेका थिएँ, इटलीबाट भक्तहरू पनि लिएर आएको थिएँ, तर के भएछ त्यहाँ सहमति भएछ जङ्गलको मुद्दाको विषयमा गएर, अनि हाम्रो के भयो आन्दोलन तुइयो, आन्दोलनै तुइयो। बानेश्वरमा झगडा पर्यो ठुलो उहाँको र मेरो। मैले भने किन आन्दोलनलाई यसरी लत्तो छोडेको, सानो कुरा छ, एउटा मान्छे मऱ्यो भने भोलि म जिम्मेवारी हुनुपर्छ। इटलीदेखि हामीले 25वटा बसमा मान्छे भरेर ल्याएका थियौँ, तर आन्दोलन कहाँ गएर टुङ्ग्यो भन्दा वनको केसमा गएर टुङ्ग्यो। कुरो मिल्यो, आन्दोलन ब्याक हुने अनि अवस्था गम्भीर भयो। अहिले आएर हेर्दै गर्दाखेरि त ती धर्मनिरपेक्ष गर्ने गुरुहरू त, ती धर्मनिरपेक्ष गर्ने नेताहरू त सबै ल्वाङको माला लाउन त्यहीँ पुग्दा रहेछन्।
आशीर्वाद लिन त्यहीँ पुग्दा रहेछन्। अनि म त अहिले झसङ्ग भइरहेको छु कि यहाँ त मान्छे चिन्नै गाह्रो, यहीँ पनि राष्ट्रवादी भनेर यसले के के बोल्यो, यहाँ के के हुँदैछ, यो कुरा कहाँ कहाँ भरे पुग्ने हो र यहाँ के हुन लागेको छ, यस्तै यस्तै हुँदा हामी कहिल्यै सक्सेस हुन सकेका छैनौँ कि। अब सल्लाह र नीति भनेको को को व्यक्ति आवश्यक हो र को को व्यक्तिलाई ब्याकग्राउन्ड बुझेर हुन्छ, उहाँहरूलाई कोठाभित्र राखेर ढोका थुनेर अनि सल्लाह गर्नुपर्ने र अनि काम सडकमा गर्नुपर्ने परिस्थिति छ अहिले। यहाँ सडक यो सभा हलभित्र हल्ला गरेर पनि निर्णय र नीति हुँदैन। उपयुक्त व्यक्तिहरू कोठाभित्र बसेर एउटा नियमावली तयार गरेर एउटा आन्दोलनको एउटा रुट म्याप तयार बनाएर हामी सडकमा गएर आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलनमा मुखले होइन, तन मन वचन धनले सबै लागि पर्नुपर्छ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। भुलचुकमा अलिकति अस्वस्थ पनि केही दिनदेखि म अलिक अस्वस्थ छु, दबाईहरू चलिराखेको छ, चेस्टको प्रब्लम आदि इत्यादि धेरै कुराहरू छ। त्यसको बावजुद पनि मलाई उहाँले गुरु केही त गर्नुपर्छ, अब चुप लागेर हुँदैन भनेपछि म यो अवस्थामा पनि हिजो रातारात आज बिहान आइपुगेर अहिले फेरि बेलुका फर्किनुपर्ने, भोलि आश्रमको एउटा गौशालाको सानो कार्यक्रमहरू छ जनकपुरमा। र यो आजको हाम्रो यहाँ थोरैजना यतिजना भएर हामीले यहाँ जम्मा भएर गरेको सल्लाहको एउटा कुनै निचोड राम्रो हुनुपर्छ। यसप्रति म आशा गर्दै निचोड एउटा राम्रो आओस्, भोलिको दिनमा हामीले यो सल्लाह गरेका थियौँ, आज यो हुन पायो है भन्ने एउटा त्यो शुभ अवसर हेर्न पाऊँ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। गुरुहरूप्रति कुनै बेसी बोलेँ भने त्यसमा क्षमा याचना गर्नुहुन्छ भन्ने म गुरुहरूमा विनम्र अनुरोध गर्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। नमस्कार।